अनि हामीलाई पनि यतिखेर चाहिँ दुःख लागेको छ, जस्तै उहाँ जस्तो सर्जक व्यक्तित्वहरू चाहिँ हामी साथमा बसेर उहाँको आशीर्वाद लिन नपाउँदा, किनकि उहाँ चाहिँ हामीले सम्पर्क गरेका थियौँ कि आफैमा।
हो हो। तपाईँको वास्तविकतामा तपाईँको नेचर चाहिँ त्यो टाइपको हो कि होइन?
कुराहरू चाहिँ त्यो थिएन, तर मैले बाध्यताले त्यो गर्नु पर्यो।
अर्ग्यानिक नेचर चाहिँ होइन तपाईँको?
अर्ग्यानिक नेचर चाहिँ होइन, तर बाध्यतामा।
अनि उहाँले पनि सहमत जनाउनु भयो।
ए अँ ए अँ दुईजनाको पैसाले पनि पुगेन।
दुईजनाले मात्रै फेरि सकिने अवस्था भएन, फेरि लेडिज नपुग्ने भयो। अनि अघि पनि उहाँले त्यो दर्दनाक अवस्थालाई खोतल्नु भयो।
ओहो ओहो ओहो।
अनि म भावविह्वल पनि भएँ कि मैले त त्यो कुरालाई बिर्सिनुपर्छ भन्ने थियो, किनभने पीडालाई चाहिँ बिर्सेर।
तर यति हो, गीत फाइनल्ली आएको छ, यो सबैको साझा सम्पत्ति हो, सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका मेहनत छ।
काम गरिरहँदा पनि मेरो मानसपटलमा चाहिँ सिन्दुर साँची छ प्रोजेक्टलाई कुन कथामा लाने, कस्तो स्क्रिप्ट तयार पार्ने भन्ने टाइपको नै एक प्रकारको मलाई चाहिँ माइन्ड मेकअप भइरहेको थियो।
अह माइन्ड मेकअप चाहिँ गर्दै हुनुहुन्छ। कतिको कडा हुनुहुन्छ डिरेक्टर साहब?
त्यो जुन त अब
कहिले काहीँ गाली खुवाइहाल्नुहुन्छ कि भात खुवाएर पनि?
होइन, त्यो त अब सबैमा हुनु नै पर्छ, किनभने त्यो भएन भने त कामै राम्रो हुँदैन नि त, त्यही भएर पनि हुनै पर्छ।
ए
विदेशी रहरै कसको छ, दुखियाको कर्मैको खेल रहेछ, जीवन साँची छ, परदेशीलाई ठिकै छ, तिमीलाई कस्तो छ।
हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, सम्पूर्ण मिडियामा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, आज हामीसँग एकदमै जम्बु टोली यहाँहरूको बिचमा हामी उपस्थित भएका छौँ। विशेष गरी आज सिन्दुर साँची छ गीतको लोकार्पण कार्यक्रम पनि सम्पन्न भइसकेको छ र यहाँले फालेलुङ टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया एकदमै मिठो मिठो कमेन्ट तल कमेन्ट बक्समा दिनुहोला, यो आग्रह पनि गर्न चाहन्छौँ। यतिखेर हामी माझ हुनुहुन्छ सिन्दुर साँची छको गायक द्वय विजय फागो अनि राजेन्द्र केरुङ, त्यसै गरेर लक्ष्मण कार्की कलाकार हुनुहुन्छ, लक्ष्मण मिसन कार्की, त्यसै गरेर निर्देशक हाम्रो दुर्लभ जन्तरे हुनुहुन्छ, त्यसै गरेर नायिका बिमला खजुम बहिनी हुनुहुन्छ र नायकज्यू चाहिँ आज अपुरो हुनुहुन्छ।
नमस्ते।
यसको विषयमा पनि पक्कै पनि उहाँले जानकारी दिनुहोला, नायक किन आज उपस्थित हुनु भएन। पक्कै पनि हाम्रो खरो र दह्रो प्रश्न रहनेछ, किनभने नायक बिनाको नायिका अधुरो रहन्छ। दर्शक मानवहरू, म फर्स्ट अफ अल हाम्रो मिसन कार्कीज्यूबाट जोडिन चाहन्छु। एकदमै पल्लो छेउमा छ, क्यामराम्यान साथीलाई निकै गाह्रो भएको महसुस गरिरहेको छु, बिस्तारै गरिदिनु होला। मिसन सर, यहाँको भूमिका अत्यन्तै चाहिँ त्यो एकदमै चाहिँ लिडिङ होइन गर्ने एक किसिमको चाहिँ नेपालीहरू लाखौँ मात्रै होइन, 80 लाखभन्दा पनि बढी नेपाली युवाहरू, विदेशीका युवाहरूलाई चाहिँ कन्ट्रोल गर्ने भूमिकामा रहनुभएको थियो।
हजुर,
साँच्चीकै गजब लाग्यो, के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ अब जुन यो पहिला त अब गीतकै विषयमा थोरै म बोल्न चाहन्छु।
ओके, गीत चाहिँ उहाँहरूको पाला आउँछ, किनभने क्वेसन धेरै छैन, हजुरले चाहिँ आफ्नो ऊ मात्रै गर्नु होला।
जुन यो गीतमा चाहिँ अब एउटा अरबिक रोलमा जुन हाम्रो निर्देशकज्यूले दिनुभयो, त्यो अरबिक रोलमा मैले जानी नजानेको अभिनय गरेको छु।
हो।
अब जुन अब हाम्रो नेपाली साथीहरू वैदेशिक भूमिमा गएर दुःख गरिरहँदा पनि अरबिकले कसरी चाहिँ जुन नेपालीहरूलाई दुःख दिइरहेको हुन्छ त्यो रोलमा म खेलेको छु। र त्यसमा चाहिँ अब मलाई भनौँ न एक किसिमले त्यस्तो नगरौँ भन्दा भन्दै पनि अब बाध्यताले मैले केही कुराहरू चाहिँ
तपाईँको वास्तविकतामा तपाईँको नेचर चाहिँ त्यो टाइपको हो कि होइन?
त्यो थिएन, तर मैले बाध्यताले त्यो गर्नु पर्यो।
अर्ग्यानिक नेचर चाहिँ होइन तपाईँको,
अर्ग्यानिक नेचर चाहिँ होइन, तर बाध्यतामा त्यो गरियो।
त्यो शोषकले गर्ने जुन व्यवहार गरिराख्नु भएको छ नि त्यहाँ, राणा शासनले गरे जस्तो होइन?
शोषक सामन्तीले गर्ने व्यवहार चाहिँ मैले बाध्यताले गर्दा कथाले मागेपछि भन्ने जुन डायलग छ त्यसको आधारमा रहेर त्यो कथाले मागेपछि बाध्यतावश त्यो गरियो।
अहो, डायलग छ। भनेपछि यसको श्रेय निर्देशकज्यूलाई नै दिउँ होइन?
हजुर, यो चाहिँ निर्देशकज्यूलाई नै
पक्कै पनि। तर एकदम गजब निभाउनु भएको छ, साँच्चीकै 100% दिनुभएको छ तपाईँले।
हजुर, यसको लागि तपाईँहरू दर्शकदेखि तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. म गायक विजय फागुज्यूसँग जोडिन चाहन्छु। यो अडियोको विषयमा यहाँले विगत लामो समय अगाडि जुन चाहिँ रेकर्ड गरिराख्नुभयो होइन, अलिकति अडियोकै प्रसङ्ग गरौँ न विजय सर।
यो अघि पनि कुरा आयो होइन, विशेष गरेर यो केही समय अगाडि नै रेकर्ड भएको गीत, करिब 5-7 लगभग 8 वर्ष भयो होला होइन। यो गीत चाहिँ अलिकति यसको विषयमा म के पनि भन्छु भने त्यतिखेर म यहाँ काठमाडौँ हुँदा धेरै दाजुभाइहरू विदेश जाने क्रम अनि एयरपोर्टसम्म पुऱ्याउने अनि आउँदा पनि लिन जानुपर्ने त्यो भोगाइहरू मैले आफै पनि भोगेको छु।
अहो। अहो। ओहो ओहो हो।
अनि त्यो पीडा चाहिँ म आफूमा पनि जागेँ क्या।
ए अह अह अह।
अनि यसलाई चाहिँ अब एउटा गीतमा उतारौँ त भन्ने हिसाबले मैले चाहिँ यो गीत खास चाहिँ अब अहिले शिवसङ्गम दाईको सङ्कलनमै हामीले श्रेय दिएका छौँ होइन।
अह।
अनि सुरुमा मैले यो कन्सेप्ट मलाई नै आएको हो, त्यसपछि मैले यसलाई चाहिँ दुई हरफ कोरेँ, विदेशी नै रहरै कसको छ, दुखियाको कर्म खासमा सुरु चाहिँ मैले गरेँ स्थायी चाहिँ।
अह अह। ए भनेपछि यो गीतको शब्द नै तपाईँले लेख्नुभयो स्थायी। अह अह अह।
अनि वास्तविक त्यो पीडालाई मैले चाहिँ खोतल्न खोजेर मैले बनाएँ।
अह।
त्यसपछि
आफ्नो वास्तविक जुन कहानीलाई कोर्न खोज्नुभयो तपाईँले।
कोर्न खोजेँ।
अह।
त्यसपछि यो गीत फेरि मैले त्यो कति 2-3 हरफ कोरेपछि यसलाई स्टप गरिदिएँ क्या।
ए।
विविध परिस्थितिहरू आयो अनि मुड पनि चेन्ज भयो, त्यो डायरीमै सीमित गरिदिएँ मैले।
अह अह। अह। अह।
त्यसपछि पछि गएर फेरि शिवसङ्गम दाईसँग त मेरो पहिलाको सम्बन्ध थियो, त्योभन्दा अगाडि मैले एल्बमहरू गरेको थिएँ, एल्बम गर्दा पनि उहाँसँग काम गरेको थिएँ।
अह अह।
त्यसपछि मैले दाइलाई भने, दाइ यस्तो यस्तो गीत बनाउन खोजेको छु मैले, तर मैले गर्न लेख्न सकिनँ या त उता जोड्न सकिनँ, यसलाई तपाईँले थैथाप गरिदिनुहोस्, यसलाई एउटा मूर्त रूप दिनुहोस् न त भनेर उहाँलाई मैले जिम्मा दिएँ कि यो कन्सेप्टमा गीत बनाउन खोजेको छु, तपाईँले चाहिँ थपिदिनुहोस् भनेपछि उहाँलाई त्यो दिएपछि उहाँले सरर त्यसलाई थपिदिनु भयो।
अह। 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 कति टाइमभित्र त्यो उहाँले गर्नुभयो?
त्यसपछि लगभग लगभग 3-4 महिनासम्म उहाँको हातमा फेरि रह्यो क्या यो गीत रह्यो।
ए अह अह अह।
त्यसपछि उहाँले पछि गीत कोरिसकेपछि कम्पोज पनि गर्नुभयो, यसको लय सङ्कलन पनि गर्नुभयो। त्यसपछि मलाई फोन गर्नुभयो, विजय भाइ गीत बनिएको छ, आउनुहोस् सुनौँ गीत अनि रेकर्ड गर्नुपर्छ भन्नुभयो।
अह।
त्यतिखेरसम्म रेकर्ड गरिन्छ भन्ने मलाई त्यो सोचै थिएन क्या।
ओहो ओहो।
अनि दाइले फोन गर्नुभयो, त्यसपछि म गएँ दाइलाई भेट्न। अनि दाइको रुममा गएर यसको चाहिँ लयहरू शब्दहरू हेरेँ, लय पनि सुनाउनु भयो। अब राम्रो लाग्यो मलाई अत्यन्तै। अब अपुरो मैले छोडेको शब्दहरू पुरा पनि भएको छन्, राम्रो काम भएको छ। अब रेकर्ड कसरी गर्ने त, त्यतिखेर पैसा गोजीमा थिएन होइन।
अह।
कैयौँ पटक चाहिँ तपाईँको पैदल हिँडेर म्युजिक स्कुलहरू जान्थेँ म आफै पनि।
अह।
अनि पछि राजेन्द्र सरसँग मेरो त चिनजान थियो, अनि उहाँसँग फेरि मैले सल्लाह लिएँ।
अह।
उहाँहरू यहाँ चाहिँ विनय वर्मासँग म्युजिक सिक्नुहुन्थ्यो, अनि म चाहिँ तल गुरुदेव कामतसँग सिक्थेँ।
अह। अह। अह अह।
अनि राजेन्द्र सरलाई गुहारेँ मैले, सर यस्तो यस्तो गीत बनिएको छ, लु रेकर्ड गरौँ, मसँग पैसा पनि छैन, मिलेर गरौँ न त भन्ने भयो।
अह अह।
अनि उहाँले पनि सहमत जनाउनु भयो।
ए अँ अँ।
दुईजनाले मात्रै फेरि सकिने अवस्था भएन, फेरि लेडिज नपुग्ने भयो।
ए अँ, दुईजनाको पैसाले पनि पुगेन। अँ।
अघि पनि उहाँले त्यो दर्दनाक अवस्थालाई खोतल्नु भयो।
ओहो ओहो ओहो।
अनि म भावविह्वल पनि भएँ क्या, मलाई त त्यो कुरालाई बिर्सिनुपर्छ भन्ने थिएँ, किनभने पीडालाई चाहिँ बिर्सेर अब भविष्यमा जे हुन्छ त्यो कुरामा अगाडि बढ्नुपर्छ भन्नेमै थिएँ।
अह। अह।
अनि त्यो बहिनीहरू चाहिँ उहाँसँग फेरि एउटै क्लासमेट हो भन्दा पनि सँगै सिक्नुहुन्थ्यो, विनयको चेलाहरू हुन्।
ओहो ओहो ओहो। विनय गुरुकै चेला हुनुहुन्छ उहाँ। अँ।
ती बहिनीहरू राम्रो गाउने बहिनीहरू फेरि लास्ट सम्भवतः त्यो बहिनीहरूको पहिलो रेकर्ड होला
अह अह।
पहिलो रेकर्ड।
उहाँहरूको चाहिँ, तर हाम्रोभन्दा पनि राम्रो चाहिँ उहाँहरूको क्वालिटी आएको छ त्यसमा। हाम्रो चाहिँ कमजोरी छ आवाजमा। अनि त्यो बहिनीहरू त्यसो भएपछि त्यो बहिनीहरूसँग पनि हामीले उ गरेर काम गऱ्यौँ।
हो होइन, दमदार छ, त्यसो लुकाउनु हुँदैन विजय सर। अह।
चारजना भएर हामीले चारैजनाको सम्पत्ति हो यो चाहिँ हाम्रो।
ओहो ओहो।
त्यसो गरेर आज त्यो गीत चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ, बहिनीहरूलाई सम्पर्कमा ल्याउनलाई कोसिस गऱ्यौँ।
तर आज बहिनीहरू उपस्थित हुनुहुन्न नि विजय सर, के भन्नुहुन्छ? अह।
मैले उपसना पोखरेल बहिनीलाई हिजै पनि कन्ट्याक्ट गरेको थिएँ, म असमर्थ छु दा आउनलाई भन्नुभयो, उहाँको आफ्नै समस्या होला, उहाँले पनि पहल गर्नुभयो।
अह अह।
अर्को हाम्रो उषा राई भन्ने बहिनीलाई चाहिँ हामीले भेट्न सकेनौँ, मैले धेरै फेसबुकमा सर्च गरेर भेट्न सकिएन।
अह।
त्यसपछि यो गीत त्यसरी आएको, त्यसपछि नौरान हुँदैछ, गीतको हिस्ट्री त्यो छ, मान्छे पनि हरायो, गीतको हिस्ट्री त्यो।
भनेपछि गीत चाहिँ आज नौरान हुँदैछ होइन, आज आउँदैछ, मान्छे चाहिँ हराइसक्यो।
त्यसपछि त्यो गीत अडियोमा रहँदा जति देश विदेशमा रहनुहुने साथीहरूले सहयोग गर्नुभयो, मन पराइदिनु भयो, सबैले छोयो गीतले। त्यसपछि आज हामी यहाँ आइपुग्यौँ, छायाङ्कनसम्म गऱ्यौँ र यो गीतले
अह ओके ओके। छायाङ्कनको विषयमा अब हाम्रो दुर्लभ जन्त्रे सर जिउँदै हुनुहुन्छ, उहाँसँग जोडिन बाँकी नै छ होइन। म अब जोडिन चाहन्छु अनन्य मित्र सङ्गीत प्रभाकर पनि हुनुहुन्छ राजेन्द्र केरुङ, जो चाहिँ विगत लामो समयदेखि 66 सालदेखि हामी निरन्तर सधैँ सँगै छौँ होइन। आर्थिक अभावकै कारणले गर्दाखेरि अलिकति म्युजिकमा ब्याक पछाडि सरेको कि भन्ने पनि छ, तर यति दमदार लिएर आउनु भएको छ यहाँहरूले, यहाँहरूको टिमलाई नै एकदमै अब बिग कङ्ग्रेचुलेसन, बधाई पनि दिन चाहन्छु। राजेन्द्र सर, यो एकदम खुसियाली यो उपस्थितिमा के भन्न चाहनुहुन्छ?
म यो अत्यन्तै महत्त्वपूर्ण र निकै गम्भीर प्रश्नको लागि मेरा अनन्य मित्रलाई एकदम धन्यवाद दिन चाहन्छु। सम्पूर्ण जसले हामीलाई हेरिरहनु भएको छ सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आज चाहिँ लगभग धेरै समयपछि 6-7 वर्ष यो यसको इतिहास लगभग आइसकेको छ। तसर्थ वास्तवमा एउटा चिज जति त्यसले फुल्नु फल्नु पर्ने थियो त्यो चाहिँ परिस्थितिले पनि फुल्न दिइरहेको थिएन कि भन्ने खालको पनि, र जुन यो गीतले एक प्रकारले जति माया पाउनु पर्थ्यो अडियोको रूपमा आउँदाखेरि सबैले माया गरिदिनु भएको छ।
अह।
हामी उहाँहरूप्रति त सदैव आभारी नै छौँ।
अह।
र जति हुनुपर्ने अथवा यो गीतले जति अलिकति सबै माझ पुग्नुपर्ने माध्यम चाहिँ अहिले अलिकति पछिल्लो समय आवश्यकता पनि बनेर आयो भिडियो।
अह
त्यो हिसाबले भिडियोको कमीले गर्दाखेरि पनि जति माझमा पुग्नुपर्ने थियो त्यो चाहिँ निश्चय नै पुगिरहेको थिएन। त्यही भएर एकदमै अति आवश्यक थियो र साँच्चीकै भित्रभित्रैदेखि पनि लागिरहेको थियो कि यो गीत मरिरहेको छ अथवा यो गीत चाहिँ अन्यायमा परिरहेको छ, जति यो गीत चाहिँ बाहिर सबै समक्ष पुर्याउनु पर्थ्यो त्यो पुर्याउन सकिरहेको छैन भन्ने चाहिँ भित्रैदेखि आत्मबोध भइरहेको थियो। त्यो भइरहेको पनि लगभग 5-6 वर्ष त त्यसरी नै बित्यो। त्यस बिचमा चाहिँ अघि पनि मैले उल्लेख गरेँ, सुभाष थेगिम भाइ जो साउदी अरेबियामा एउटा वैदेशिक रोजगारमा हुनुहुन्छ, अत्यन्तै आत्मीय मित्र भाइले म यो भिडियो निर्माण गर्नको लागि म मेरो तर्फबाट सहयोग गर्छु भन्नु भएर जाँगर चल्यो।
अह अह
यो पनि ठ्याक्कै दसैँभन्दा अगाडि मात्रै आएको कुरा हो र हामीले दसैँभन्दा अगाडि नै छायाङ्कन गर्ने सोच पनि थियो हाम्रो, तर हाम्रो डाइरेक्टर साहबको आफ्नै खालको व्यस्तता, उहाँ त्यति बिजी हुनुहुन्छ, उहाँको आफ्नै खालको प्रोजेक्टहरू छन्, त्यस हिसाबले पनि हामीले त्यो दसैँभन्दा अगाडि नै हामीले बनाउने भन्ने हाम्रो प्लानिङ चाहिँ थियो, तर त्यो सम्भव भएन।
अह
अनि त्यसपछि दसैँ र तिहार त्यत्तिकै रह्यो। अनि त्यसपछि चाहिँ क्रमशः अब दसैँ र यो तिहार सकेपछि मात्रै अब एकैचोटि राम्रो तरिकाले गरौँ भन्ने हिसाबले केही दिन अगाडि मात्रै छायाङ्कन गऱ्यौँ र आज चाहिँ फालेलुङ टिभी मार्फत सार्वजनिक गरेका छौँ।
अह
अडियोको रूपमा जसले जति जति मन पराइदिनु भएको छ उहाँप्रति एकदम आभार व्यक्त गर्छौँ हामी हाम्रो तर्फबाट सदैव, र भिडियोको रूपमा पनि यहाँहरूमा पस्केका छौँ।
अह अह
अब के कस्तो लाग्छ, जसरी अडियोले मन पराइदिनु भएको छ भिडियोले त्यत्तिकै मन पराइदिनु हुनेछ भन्ने कुरामा हामी एकदम आशावादी छौँ।
अह पक्कै पनि,
त्यस हिसाबले थप सल्लाह सुझाव प्रतिक्रियाको लागि हामी सदैव सम्पूर्ण दर्शकहरू समक्ष नै हामी निवेदन टक्र्याउँछौँ।
पक्कै पनि। जस्तो यो गीतको सर्जक स्रष्टा गीतकार एवं सङ्गीतकार शिवसङ्गम राईज्यूको अत्यन्तै शब्द सङ्गीत र आवाज होइन, स्वर नै यो त्रिवेणी नै समायोजन गजब भएको छ होइन। तर यो बसाइमा उहाँ मूर्धन्य स्रष्टा हुनुहुन्छ, उहाँको पनि आगमन भइदिएको अझ सुनमाथि सुगन्ध हुन्थ्यो कि भन्ने मेरो चाहिँ जिज्ञासा राजेश।
एकदम एकदम यहाँको जिज्ञासा सकारात्मक छ र हामीलाई पनि लागेको सबैभन्दा खल्लो लागेको विषय चाहिँ माफ गर्नुहोला, जस्तै यो गीत जन्मिनुमा विजय सरले भनिहाल्नुभयो, कथा अत्यन्तै दुःखद कथा छ। विजय सरले कथाको स्टोरी भनिहाल्नुभयो होइन, जस्तै यो गीतको। अनि हामीलाई पनि यतिखेर चाहिँ दुःख लागेको छ, जस्तै उहाँ जस्तो सर्जक व्यक्तित्वहरू चाहिँ हामी साथमा बसेर उहाँको आशीर्वाद लिन नपाउँदा, किनकि उहाँ चाहिँ हामीले सम्पर्क गरेका थियौँ कि आफैमा उहाँ अलिकति शारीरिक अस्वस्थता, अहिले बिचमा केही समय चाहिँ बेड रेस्टमा छु, अलिकति म चाहेर पनि सम्भव छैन, एकदम हाम्रो टिमलाई बधाई छ, शुभकामना छ भनेर म्यासेज गर्नुभएको छ।
हो हो हो। अह
दाइ एकदम एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
अह
र विशेष हाम्रो टिममध्येमा अब मुख्य भूमिकामा रहनुभएका सुधीर श्रेष्ठ, उहाँको पनि समय मिलिसकेको थियो, फेरि इमर्जेन्सी सुटिङमा जानुपर्ने भयो सर, आउन सकिएन भनेर भन्नुभयो। त्यस हिसाबले हाम्रो सबै जम्बो टोली नै बस्न नसक्दाखेरि हामीलाई पनि खल्लो चाहिँ लागेको छ।
पक्कै पनि। अह अह
त्यसमध्ये अब बहिनी दुईजना बहिनीहरू त विजय सरले भनिहाल्नुभयो, उहाँहरू लगभग एकजना बहिनी त लगभग अब उहाँ सम्पर्कभन्दा बाहिर हुनुहुन्छ, एकजना चाहिँ सम्पर्कमै हुनुहुन्छ, तर उहाँको अलिकति अब कन्डिसन यतिखेर उपस्थित हुने अवस्था छैन।
अह अह पक्कै पनि।
त्यस हिसाबले पनि हामी दुःखी छौँ।
अह
तर यति हो, गीत फाइनल्ली आएको छ, यो सबैको साझा सम्पत्ति हो, सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका मेहनत छ।
अह
त्यस अर्थमा चाहिँ हामी पनि एक प्रकारले दुःखी छौँ सर।
पक्कै पनि। ओके, म अब अलिकति छायाङ्कनतिर जान चाहन्छु। यो म्युजिक भिडियो आज सार्वजनिक पनि भइसकेको छ फालेलुङ टिभी मार्फत। मैले अघि पनि उद्घोष गरिसकेको छु कि फालेलुङ टिभीलाई सर्च गरेर यहाँले हेर्न सक्नुहुन्छ। अत्यन्तै चाहिँ अडियोको रूपमा चाहिँ साँच्चीकै त्रिवेणी एकदमै शब्द सङ्गीत र जुन सुर नै अत्यन्तै गजब भएको समायोजन भएको म्युजिक भिडियो आइसके पछाडि सबैको आँखा रसाएको छ, सबैको मन मुटु पक्लिएको छ। साँच्चीकै अत्यन्तै चाहिँ यथार्थको चित्रण गरेर चाहिँ हाम्रो दुर्लभ जन्तरेज्यूले चाहिँ स्क्रिप्ट तयार पार्नुभएको छ। कन्सेप्ट पनि उहाँकै छ भने डिरेक्सन पनि उहाँले नै गर्नुभएको छ। यो कन्सेप्ट तयार पार्न र स्क्रिप्टमा मात्रै कति टाइम खर्च गर्नुभयो सर?
धन्यवाद अजय अलङ्कार सर, उहाँ महाकुलुङ टेलिभिजनबाट हुनुहुन्छ। महाकुलुङ टेलिभिजन, फालेलुङ टेलिभिजन लगायत सेते अनलाइन लगायत विभिन्न मिडियाबाट हामीलाई चाहिँ प्रत्यक्ष हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूप्रति नमस्कार भन्न चाहन्छु। धन्यवाद प्रश्नको लागि सर। एकदमै जटिल प्रश्न गर्नुभयो।
ओहो ओहो
एक्चुअली एउटा गीतको शब्दलाई एउटा चाहिँ जुन रचनाकारले एउटा शब्द एउटा चाहिँ कथामा डुबेर शब्द लेख्नुहुन्छ, त्यो शब्दलाई चाहिँ एउटा भिजुअलमा उतार्नु सायद जटिल विषय जस्तो लाग्छ मलाई, म आफू स्क्रिप्ट राइटर भएर चाहिँ काम गरिरहँदा।
ओहो पक्कै पनि अर्को सिर्जना हो, थप सिर्जना।
र यसमा पनि हाम्रो आदरणीय शिवसङ्गम दाई, अघि पनि उहाँले भनिसक्नु, यहाँ उपस्थित हुनुहुन्न, उहाँको यो शब्द रचनालाई मैले स्क्रिप्टमा चाहिँ उतारिरहँदा एकदमै मलाई अहिलेसम्मको मेरो यो साङ्गीतिक करियरमा एकदमै जटिल चाहिँ सिचुएसन थियो, मैले पहिला पनि भनेको छु।
अह अह
कारण यो कारणले हो कि गीत आजभन्दा लगभग 5-6 वर्ष अगाडि नै रेकर्ड भएको हो। त्यो बेला एउटा चाहिँ यो लोकदोहोरी, अब पूर्वेली लोकदोहोरी एउटा चाहिँ चलन चल्तीमा थिए। त्यसरी चाहिँ एउटा परदेशी र चाहिँ गाउँमा चाहिँ अब चाहिँ बसेको आफ्नो चाहिँ प्रेमी प्रेमिका बिचको अन्तर्वार्ता जस्तो टाइपको एउटा चाहिँ दोहोरीलाई चाहिँ एउटा कथावस्तुमा बगाउनु एकदमै मेरो लागि जटिल थियो। जुन 11-12 मिनटको गीत हजुरले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जसलाई चाहिँ मैले लगभग हुन त यो प्रोजेक्टलाई मात्रै भनेर मैले टाइम त त्यति खर्चिन पाइनँ, किनभने अहिले सम्पूर्ण साथीहरूको मायाले एकदम व्यस्त व्यस्तै चाहिँ भन्नु पऱ्यो। मैले यसलाई लगभग राजेन्द्र सर उहीँ हुनुहुन्छ, उहाँ प्रोड्युसर साहब लगायत उहाँ गायक हुनुहुन्छ यो सिन्दुर साँची छको। उहाँले मलाई आजभन्दा लगभग 1.5 महिना अगाडि चाहिँ यो प्रोजेक्टसँगै गर्नुपर्छ है सर भनेर भन्नुभएको थियो। त्यसमा त्यो बेला मेरो 3टा प्रोजेक्ट चलिरहेको थियो। बिचमा म चाहिँ अलिकति एउटा प्रोजेक्टकै कामको लागि एभरेस्ट बेस क्याम्पतिर पनि जानु पऱ्यो। त्यो भएकोले त्यो बेला मैले उता काम गरिरहँदा पनि मेरो मानसपटलमा चाहिँ सिन्दुर साँची छ प्रोजेक्टलाई कुन कथामा लाने, कस्तो स्क्रिप्ट तयार पार्ने भन्ने टाइपको नै एक प्रकारको मलाई चाहिँ माइन्ड मेकअप भइरहेको थियो।
माइन्ड मेकअप चाहिँ गर्दै हुनुहुन्छ।
जसलाई चाहिँ म तत्काल उता प्रोजेक्ट सकेर फर्किने बित्तिकै मैले लगभग 2 दिनमा मैले यसलाई चाहिँ, हुन त मेरो अलरेडी इमाजिनेसन त भइसकेको थियो सर यसलाई यस्तो गर्नुपर्छ भनेर, र यसलाई मैले 2 दिन चाहिँ फुल टाइम दिएर यसलाई चाहिँ मैले एउटा चाहिँ स्क्रिप्टको रूपमा तयार पार्न सफल भएको थिएँ sir.
हो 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 हो। तर कन्सेप्ट एकदमै गजब छ, जोरदार ताली तपाईँको लागि, एकदम कन्सेप्ट गजब लाग्यो।
Thank you so much, thank you, thank you so much, thank you so much, धन्यवाद।
अनि म
जसरी अजय सरले, मिडियाका साथीहरूले आज जति हाम्रो विमोचन प्रोग्राममा उपस्थित हुनुभयो, सबैले चाहिँ एकदम राम्रो फिडब्याक दिनुभएको छ। यसै गरी दर्शक श्रोताहरूले पनि पोजिटिभ फिडब्याक दिनुहुन्छ भन्ने एकदम अपेक्षा गर्दछौँ।
पक्कै पनि, किनभने म आफै पनि अलिकति क्लासिकल शास्त्रीय सङ्गीतसँग नजिक भएको कारणले गर्दाखेरि गीतको विशेषता के हो भने मिठासपन हो कि होइन, मेलोडी जस्तो मेरो नाम छ नि अलङ्कार पनि हो कि गीतको विशेषता चाहिँ वास्तवमा होइन।
हजुर हजुर सर, हजुर हजुर, एक्ज्याक्टली हो
त्यो हिसाबले चाहिँ यो अलङ्कारिक छ, मिठास छ, माधुर्यता छ होइन, यसको एकदमै रस नै यो एकदमै साँच्चीकै अत्यन्तै समायोजन भएको छ कि होइन म्युजिक भिडियोको रूपमा।
हो, हजुर हजुर,
र अब यता एक्टरतिर आउँ, एक्टर हाम्रो बिमला खजुम बहिनी हुनुहुन्छ होइन, आज यहाँको जोडी त हामीले देख्न पाएनौँ तर पनि बिमला बहिनी हुनुहुन्छ। फर्स्ट अफ अल उहाँलाई चाहिँ best model of the year 2020 को विनर हुनुभएकोमा यहाँलाई विशेष कङ्ग्रेचुलेसन पनि विशेष। अलिकति ठुलो साउन्ड बनाइदिनु होला, हाम्रो माइक अलिकति टाढै छ है, यहाँको अलिकति साउन्डले नभ्याउला कि भन्ने डर पनि छ। विशेष गरेर अब त्यतातिर नजाउँ, त्यतातिर अलिकति अब अर्को एपिसोडमा फेरि पनि तपाईँलाई बिग कङ्ग्रेचुलेसन दिने मौका पक्कै पनि होइन, त्यो प्रोग्राम राखौँ न। अब यो गीतलाई लिएर ठ्याक्कै जसरी डिरेक्टर साहबले भन्नुभए अनुसार, उहाँले गाइड गर्नु अनुसार मैले आफ्नो तर्फबाट निभाउनु पर्ने जति भूमिका चाहिँ निर्वाह गरेँ, एकदमै चाहिँ राम्रो गरेँ भन्ने तपाईँलाई कहाँनिर छ? यो गीतको सबभन्दा चाहिँ टु the point भन्नुपर्दाखेरि हार्ट टचिङ हुन्छ नि होइन, लगभग 12-13 मिनटको गीत त छ होइन, त्यो मध्येमा पनि एकदमै हजुर आफूलाई त्यो भित्री मन छुने त्यो अभिनय कहाँनिर होला?
मलाई एकदमै मन छुने भनेको चाहिँ अब हुन्छ नि यो दुईजना भागेर बिहे गरिसकेपछि चाहिँ अब छुट्नुपर्ने हुन्छ नि त, त्यसमा चाहिँ
हजुर,
ओके, परदेश जाने बेला
त्यसमा भित्रैदेखि तपाईँ रुनु भएको थियो?
हजुर भित्रैदेखि भन्दा पनि एकदमै कोसिस चाहिँ गरेको थिएँ अब, र पनि यसो भित्रैदेखि नै हुन्छ त्यो, किनभने अब उहाँले जुन जुन उहाँले
त्यो फिल आएको थियो तपाईँलाई? वास्तवमै रुनु भएको थियो? रुनु पनि भयो होला होइन?
हजुर
त्यो दर्शक श्रोताहरूले हेर्न सक्नुहुनेछ होइन स्क्रिनमा।
वास्तविक जीवनमा पनि त्यस्तो तपाईँले भोग्नु भएको थियो?
भोगेको त छैन, तर सोच्यो भने चाहिँ
मिलनपछि बिछोड, बिछोडपछि मिलन, यो त प्रकृतिको नियम हो होइन?
हजुर।
किनभने बिमला बहिनी यति आफै ब्युटिफुल हुनुहुन्छ होइन, जसले गर्दाखेरि अब लस्कर लाग्नेको ओहिरो त पुरै लाइन त हुनसक्छ, त्यो छैन भन्न सकिन्न होइन। वास्तविक जीवनमा पनि तपाईँ त्यसरी रुनु भएको थियो होला?
छैन।
त अहिलेसम्म छैन,
छैन, त्यस्तरी चाहिँ रोएको चाहिँ छैन, मतलब रोएको चाहिँ छ तर त्यस्तो त्यो सिचुएसनमा चाहिँ छैन।
त्यो सिचुएसनमा चाहिँ छैन, अरू सिचुएसनमा त थुप्रै आँसु बग्छ होइन।
हजुर।
ओके, जस्तो यो गीत तपाईँले जस्तो हाम्रो दुर्लभ जन्त्री सरसँग चाहिँ निकट रहेर गर्नुभयो होइन, कस्तो लाग्यो समग्रमा?
म चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग, उहाँको टिमसँग काम गर्दा चाहिँ मलाई हुन्छ नि आफ्नै परिवारसँग काम गरेको जस्तो फिल भयो। एकदमै रमाइलो हुनुहुन्छ सबैजना।
ए अँ
अझै उहाँको त्यो जुन
कतिको कडा हुनुहुन्छ डिरेक्टर साहब? कहिलेकाहीँ गाली खुवाइहाल्नुहुन्छ कि भात खुवाएर पनि?
उहाँ त अब होइन, त्यो त अब सबैमा हुनु नै पर्छ, किनभने त्यो भएन भने त कामै राम्रो हुँदैन नि त, त्यही भएर पनि हुनैपर्छ त्यो त।
ए
अब प्लस उहाँको त्यो जुन स्टोरी बगाउनु भएको छ नि, त्यो चाहिँ लगभग हाम्रो पूर्वेली सङ्घमा छैन होला सायद।
ओहो ओहो। अह अह।
त्यस्तो एकदमै यति मजाले बगाउनु भएको छ, त्यो एकदमै एक्स्ट्रा छ है।
एक्स्ट्रा छ।
त्यो चाहिँ मलाई पनि एकदमै राम्रो लागेको उहाँलाई।
तर त्यसमा तपाईँले पनि आँखा चिम्लेर डुबेर मजाले फिल गरेर चाहिँ निभाउनु भएको छ नि त होइन? हामीले हेर्दाखेरि त साँच्चीकै त्यो अर्ग्यानिक चिज के होइन, अर्ग्यानिक ग्रिन टी भनिन्छ नि, त्यस्तै अर्ग्यानिक टिपिकल ओरिजिनल चिज पाइन्छ कि तपाईँहरूको त्यो अभिनयमा साँच्चीकै अब्बल छ कि।
हजुर, मैले आफूले सक्नेसम्म चाहिँ दिएको छु। अब बेस्टै दिएको छु चाहिँ भन्दिनँ, किनभने त्यो मेरो पनि कोसिस हो।
ओहो।
अहिलेसम्म कोसिसमै छु, कोसिस गरिरहेको छु। अब कस्तो भएको छ त्यो अहिले मैले पनि हेर्न पाएको छैन, आज ढिलो भएर त्यसमा चाहिँ एकदमै सरी माग्न चाहन्छु।
अह अह। भनेपछि फालेलुङ टिभी सर्च गरेर हेर्नुहोला भनेर हामी आग्रह गर्छौँ हजुरलाई पनि होइन, हाम्रो प्रिय दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। अब अन्तिममा चाहिँ जाँदा जाँदै विशेष गरेर दुईजना गायकद्वय राजेन्द्र केरुङ अनि विजय फागो सर हुनुहुन्छ, दुईजनाको आवाजबाट हामी यो बिट मार्दा मार्दै थोरै चुसुक्क स्थायी होइन दुई लाइन हामी गीत सुन्छौँ अनि बिदा माग्छौँ।
धन्यवाद छ सम्पूर्णलाई। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल दिनुहुने सम्पूर्णलाई एकदम फेरि एकचोटि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र अत्यन्तै राम्रो टिमका साथ राम्रो मेहनत गरेर यहाँहरूमा आज लिएर आएका छौँ सिन्दुर साँची छ होइन सर। अब सबैजना भाइ हाम्रो बिमला बहिनी, विशेष दुर्लभ सरको क्रिएसन, दुर्लभ सरको सम्पूर्ण सर्वाधिकार चाहिँ अब दुर्लभ सरमा रहन्छ, किनकि यसको श्रेय सबै उहाँमा जान्छ। त्यसैले सबैप्रति आभार व्यक्त गर्छु है। हामी एक लाइन भन्छौँ
प्लिज
अलिकति म सरी है सरलाई अलिक छोटो टाइम लिन चाहेँ ल।
सर।
अब लगभग कार्यक्रम हामी अन्तिमसम्म आइसक्यौँ है।
ओके सर।
विशेष म दर्शक श्रोताहरूलाई के अनुरोध अथवा के जानकारी गराउन चाहन्छु भने सिन्दुर साँची छ प्रोजेक्ट एउटा यो चाहिँ तपाईँको गीत, पूर्वेली गीत चाहिँ तपाईँले शब्दमा सुन्दा शब्दमा बगेको मात्रै नभएर यसमा चाहिँ हामीले नेपाली समाजमा जुन विकृतिहरू छ, नेपाली समाजमा तपाईँ हामीले जुन भोगिरहेका छौँ, चाहिँ परदेशमा चाहिँ हामीले नेपाली दाजुभाइ हामीले भोगिरहेछौँ, ती कुराहरूमा चाहिँ हामीले चाहिँ अहिलेका जल्दा बल्दा भन्न चाहन्छु म। मिडियामा हजुरले देख्न सक्नुहुन्छ सुधीर श्रेष्ठजी, उहाँ विशेष कारणवश आज हाम्रो प्रोग्राममा उपस्थित हुन सक्नु भएन। म भर्खर मैले उहाँसँग कुरा गर्दै थिएँ, उहाँ चाहिँ इमर्जेन्सी सुटिङमै हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले खासमा एउटा एक प्रकारको च्यालेन्ज लिएर पनि यो प्रोजेक्टमा चाहिँ हामीले समावेश गरेका हौँ, किनभने उहाँको चाहिँ अहिलेको प्रोजेक्टहरू मिलियन मिलियनमा गइरहेको छ, हजुरले हेरिरहनु भएको छ। तर उहाँले जुन विधा गरिरहनु भएको छ अहिले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा, त्यो विधामा उहाँ आफैले पनि भन्नुहुन्छ, तपाईँले हेर्नुभएको होला योभन्दा अगाडि उहाँको इन्टरभ्यूमा उहाँ आफैले पनि भन्नुभएको छ, उहाँको अहिलेसम्मको चाहिँ जति कामहरू हजुरले हेर्नु भएको छ त्यो विधाभन्दा बिल्कुलै फरक भूमिकामा एकदमै बिल्कुलै चाहिँ फरक खालको चाहिँ क्यारेक्टरको रूपमा हामीले उहाँलाई उतार्ने कोसिस गरेका छौँ। हजुरहरूले चाहिँ उहाँको चाहिँ एउटा चाहिँ अभिनयलाई पनि हजुरले हेर्नको लागि पनि सिन्दुर साँची चाहिँ हेर्नुपर्ने हुन्छ। यस्तै मेरो प्रिय बहिनी मेरो नजिकै हुनुहुन्छ, उहाँको भर्खरै पनि हाम्रो आदरणीय दयाङ दाई उहाँसँगको आउन माया भन्ने गीत चाहिँ अब 2 मिलियन अराउन्डमा गइरहेछ है। बहिनीको एकदमै एक्सप्रेसन, बहिनीको चाहिँ यो कलाकारितामा जुन कलाकारमा हुनुपर्ने जुन एक्सप्रेसन छ त्यसलाई नै मैले चाहिँ मन छुएर बहिनीलाई यो प्रोजेक्टमा हामीले समावेश गरेको हो। हाम्रो चाहिँ प्रोड्युसर साहबहरूसँग चाहिँ हामीले सल्लाह गरेर त्यो भएकोले बहिनीको अभिनय, हाम्रो सुधीरजीको चाहिँ अब मैले भर्खरै भने फरक खालको भूमिका र दुर्लभ जन्तरेले जुन जति पनि प्रोजेक्टहरू दुर्लभ जन्तरेको नामबाट हजुरले हेरिरहनु भएको छ, मेरो एउटा चाहिँ चाहना के हो भने म्युजिक भिडियो हेर्दा हो कुनै भिडियोले हामीलाई मनोरञ्जन दिन्छ, रमाइलो दिलाउँछ, कुनै चाहिँ तपाईँको हेर्दा हेर्दै हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ अलिकति फरक हिसाबले हेरिसकेपछि दर्शक श्रोताले केही न केही कुरा कि त ज्ञान पाउनु पर्यो, कि त चाहिँ केही सन्देश दिनु पर्यो, कि त चाहिँ केही न हेरिसकेपछि कमसेकम केही न केही रियलाइज हुनुपर्छ भन्ने चाहिँ सोचले मैले अलिकति फरक खालले चाहिँ काम गर्ने गर्दछु। त्यही हिसाबले चाहिँ दर्शक श्रोताहरूले मलाई माया गरिदिनु भएको छ, यही हिसाबले चाहिँ प्रोड्युसर साहबहरूले चाहिँ मसँग विश्वास गरेर काम दिनुभएको छ। त्यो हिसाबले यसमा पनि अलिकति फरक खालको कथावस्तुलाई चाहिँ हामीले चाहिँ समावेश गर्न कोसिस गरेका छौँ। सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, हाम्रो सिन्दुर साँची छको होल टिमबाट कृपया एकपटक Falelung online television YouTube channel search गरेर हेरेर हाम्रो कामलाई चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै म चाहिँ बिदा हुन चाहन्छु, अथवा हाम्रो गायकज्यूहरूले गीत गाउनुहुन्छ, त्यसपछि हामी बिदा हुन्छौँ।
प्लिज अब गीत चुसुक्क दुई लाइन।
विदेशी नै रहरै कसको छ, विदेशी नै रहरै कसको छ, दुखियाको कर्मैको खेल रहेछ, जीवन साँची छ, परदेशीलाई ठिकै छ, तिमीलाई कस्तो छ, परदेशीलाई ठिकै छ, तिमीलाई कस्तो छ।
Okay, thank you so much.